मेरो नाम
मेरो नाम सारा ओ।
सारा हो। हेलो, कस्तो छ यो? आम्मामामामा, लुक्स त। हो, हामीलाई छोडेर तिमीहरू मात्रै नयाँ घरमा सर्यो, हामीलाई पनि बना भन्दैछ क्या। मैले बुझ्दैछु यसको भाषाहरू। भनौँ अब इच्छालाई भन्दा आवश्यकतालाई फोकस गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ सिकिँदैछ, जिन्दगीले सिकाउँदैछ मजाले नै। So hey guys, welcome back to my new vlog. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै अनि सन्चै छु। सो अनि आजको दिन चाहिँ मेरो लागि भन्दा पनि हामी सबै परिवारको लागि होइन एउटा स्पेसल डे रहेको छ। कारण के भन्दा तपाईँहरूलाई म भनि नै हाल्नेछु। देख्दै छैन होला, अल्ट्रा वाइड छैन, म यताबाट देखाउनु पऱ्यो, अब देख्छ होला। सो फाइनली यो चाहिँ मेरो नयाँ कटेज। पुरानो कटेज कस्तो थियो त्यो देखाउनु नपाई भत्किहाल्यो होइन साथीभाइहरू। अनि यति साह्रो एक्साइटेड किन नाथे बाँसको घरमा भनेर कतिजनाले सोचिराख्नु भएको होला होइन। हुन्छ नि, मैले त्यो पाल देखिरहेछ, जस्ट त्यहाँनिर थियो होइन मेरो घर। अनि योभन्दा झन् नराम्रो सानो थियो क्या, कुचुक्क परेको मुसाको गुडी जस्तो। त्यो घरमा हामीले हुन्छ नि अब 12 साल 13 साल नै भनौँ न अब होइन, 70 सालमा त्यहाँ हामी आएको थियौँ बसाइ सरेर। अनि 12-13 साल बिताइयो त्यो घरमा। अनि त्यहाँदेखि चाहिँ होइन त्यहाँ धेरै स्ट्रगल गरियो, सङ्घर्ष गरियो होइन यो अवस्थासम्म। अनि आजको दिनमा चाहिँ त्यो जुन चाहिँ त्यो घर छ नि, त्यो घर चाहिँ आफ्नै, मेरो आफ्नै नम्बरी जग्गामा बनाएको आफ्नै निजी निवास हो होइन। जे भने मेरो लागि महलै हो, तपाईँहरूको लागि त्यो बाँसको झुपडी देखिरहनु भएको होला होइन। सो होइन, अनि त्यही भएर म चाहिँ एकदमै खुसी पनि छु होइन, एक प्रकारले एक्साइटेड पनि छु, इमोसनल पनि हल्का छु होइन। अनि के भन्नु होइन, धेरै खुसी लाग्दो रहेछ क्या। अनि त्यो हामी सुरुमा बसेको ठाउँ चाहिँ त्यो अरूको जग्गा थियो नि त। अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ 12 साल बितायौँ त्यहाँनिर, झन्डै 13 साल नै। अनि हुन्छ नि त्यो आफ्नै जग्गामा बस्नु र अरूको जग्गामा घर बनाएर बस्नुमा चाहिँ अब हुन्छ नि त्यो आकाश पतालको फरक रहेछ क्या। अब त्यहाँनिर तपाईँहरूलाई गफ भन्दा गफ लागे जस्तो हुन्छ होला होइन, तपाईँहरूलाई भन्दाखेरि गफ लागे जस्तो हुन्छ होला। त्यहाँनिर नि म त्यो आनन्द ढुक्कले सुत्नु धरी पाउँदिनँ क्या गाइज। साँच्ची भनेको मलाई यस्तो लाग्थ्यो होइन, ल के पो भनिहाल्छ कि, कता के पो बिगारिन्छ कि, के भन्ने हो, हँ? बार बिरुवा कता के छोइदियो, वस्तुले खाइदियो हुन्छ नि, यहाँ त्यस्तो भएछ यस्तो त्यो। अब त्यो जो जति होइन आफ्नो जग्गा नभएर अब त अध्या पध्यामा तपाईँहरू बस्नुभएको छ, तपाईँहरूलाई त्यो कुरा थाहा छ, बस्नुभएको थियो तपाईँहरूलाई थाहा होला होइन। सो अनि लामो सङ्घर्ष अनि समयपछि चाहिँ फाइनली आजको दिनमा त्यो आफ्नै जग्गामा होइन एउटा सानो बाँसको झुप्रो बनाउन सफल भएको छु म। अब म आफैले त के सक्थेँ होला होइन, साथीभाइ इष्टमित्रहरू छरछिमेक जो जति होइन ले अब मलाई अब होइन मेरो शब्दलाई चाहिँ अब उहाँहरूले इन्कार गर्न नसकेर अब मेरो मसँग थिनु त के नै छ र होइन, मसँग त्यस्तो रुपियाँ पैसा भएको मान्छे पनि म होइन, एउटा सानो अब उमेरको हिसाबले पनि सानो होइन एउटा हुन्छ नि, अनि मेरो गार्जन परिवार पनि नभएको मान्छे म। अनि हुनसक्छ मेरो एउटा होइन इमान्दारिता, मेरो एउटा होइन सोझोपन देखेर अथवा के देखेर उहाँहरूले मलाई होइन यति साह्रो होइन खुलेर सघाउनु भयो, भनौँ न अब मलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो मलाई साह्रो परेको बेलामा। अब उहाँहरूलाई त होइन अब जति नै अब सुकै मैले अब त्यो हृदयबाट त्यो धन्यवाद दिएँ, म त्यो ऋणी नै हुन्छु होइन। साँच्ची भनेको मैले मनैदेखि भनेको त्यस्तो रेला होइन होइन, तपाईँहरूले अब त्यो अनुभव गर्नु हुनेहरूलाई त्यस्तो त्यो अनुभव हुन्छ। अनि कहानी सुनाइहाल्नु मन पऱ्यो के कसरी यो भन्दाखेरि चाहिँ 70 साल 69 साल असोज 15 गते चाहिँ खोलाले बगाएर, चाँजु खोला भन्छ हाम्रो यो चुलाचुलीको, अनि यो चाँजु खोलाले बगाएर चाहिँ त्यति बेला हामी यहाँनिर बसेको थिएनौँ। हाम्रो बसाइमाथि चुलीमा थियो, लाब्री बोटे भन्ने ठाउँमा। अनि त्यहाँनिर चाहिँ हाम्रो बसाइ थियो। अनि चुलीको ठाउँमा अब होइन रासिन पानीदेखि लिएर हरेक कुरो अब यहाँबाट किनेर लानु पर्थ्यो। अहिले जस्तो हामी यो बसेको ठाउँ त अब यो स्वर्ग, यो बजार हो होइन। अनि यहाँदेखि किनेर लानुपर्ने, त्यहाँदेखि त्यही रासिन पानीको चक्करमा बर्खाको असोज, बर्खा भन्दा पनि तर मौसमै त्यस्तै छ आजभोलि होइन, असोजको टाइम थियो। त्यति बेला चाहिँ मेरो पापालाई चाहिँ होइन अनि खोलाले बगाएर चाहिँ उहाँको भएको हो। त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ अनि म टुरा भएँ। अनि आमासँग बस्दै आइयो। खास गरी आमासँग पनि के भन्नु, आमा भाइ लिएर सिक्किमतिर जानुभयो होइन, अनि म चाहिँ बोजूसँग हुर्केको। अनि त्यसरी सङ्घर्ष गर्दै आइयो, हुर्केँ, म पनि त्यत्तिकै बोजूसँग हुर्केँ होइन। अनि त्यसरी हुर्केर आइयो। आमाले पनि अर्को बिहे गरेर आमाले फाल्टै परिवार बसिहाल्नुभयो। यसको मतलब यो होइन कि आमाले बिहे गरेर पनि हामीलाई, मतलब मलाई अब त्यो उयो नै मायै मारेको होइन, होइन।
अब परैबाट भए पनि साथ सपोर्ट धेरै दिनुभएको छ आमाले पनि होइन। अब जस्तो देख्ने भन्नेले भनोस् होइन, गरेकोलाई गरेको हो भन्नुपर्छ जे होस् होइन। अब त्यही भएर चाहिँ अनि आमाले पनि धेरै नै मलाई साथ सपोर्ट गर्नुभएको छ होइन। Thank you मम, भिडियो हेर्नुभयो भने। अनि त्यसरी हुँदै आइयो होइन। त्यहाँदेखि चुलीको ठाउँमा त्यो मैले भनिहालेँ नि होइन, त्यहाँ बसाइथ्यो। अनि त्यहाँनिर अब के गर्ने होइन, सङ्घर्ष दुःख धेरै थियो। त्यो गर्दै गर्दा नै मेरो पापा पनि खस्नुभयो। त्यसपछि अनि म सानै थिएँ त्यति बेला, कति वर्षको म, त्यही 10 वर्ष जतिको थिएँ होला होइन सायद। अनि त्यसपछि दुःखको दिन सुरु भयो क्या असली। त्यतिन्जेलसम्म त के हुन्थ्यो भने बाउले कमाएर ल्याइहाल्थ्यो ढुक्कले होइन, ए तेरिका यो किनिदिनु त्यो किनिदिनु खुब होइन, गाडी खेलाउन अब त्यस्तै थियो क्या। अनि बाउलाई ठग्दै डङ्ग्याउँदै खाइन्थ्यो, स्कुल जान्न नत्र यति रुपियाँ दिएन भने भनेर। त्यो को कोले गर्नुभयो तपाईँहरूले पनि होइन, त्यो हुन्छ नि आफ्नो बाउआमालाई चाहिँ पुरा त्यो स्कुल जाने बेला टकटकिने क्या, 5 रुपियाँ मात्र दिँदाखेरि हुँदैन भनेर पुरा टकटकिने, आँसु आउनु छैन हो, जबरजस्ती मिचेर त्यो भएन उता थुक लाएर धरी त्यसो गरेर गरिन्थ्यो होइन। अब जे होस् अहिले सम्झिँदा त्यो एउटा रमाइलो एउटा के भन्नु बाल्यकालको याद दिलाउँछ होइन, एक प्रकारको त्यो के भन्छ नि त्यसलाई इङ्ग्लिसमा भन्नै आएन हौ, त्यो एउटा त्यही क्या त्यो भएर रह्यो होइन। जे होस् खुसी लाग्छ एक प्रकारले, त्यो रमाइलो लाग्छ त्यो दिनहरू सम्झिँदा, दुःख पनि लाग्छ, कास मेरो पनि बाउ भइदिएको भए भन्ने लाग्छ मलाई, लाग्थ्यो होइन। तर अहिले आएर चाहिँ अब के पनि लाग्न थाल्यो भने होइन, एउटा भनाइ छ नि जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने, अनि जे भयो त्यो राम्रोकै लागि भयो होला सायद होइन। किनकि मेरो पनि बाउ भइदिनु, बाउले गरेर बाउकै कमाइमा म रमाइरहनु यतिन्जेल होइन, अनि बाउकै पैसामा म मोज गरेर हिँड्नु भए सायद मैले यतिको दुःख भोग्ने अनि मैले दुःखको महसुस दुःखलाई बुझ्ने थिइनँ होला होइन। अनि जे होस् त्यो कुरालाई मैले चाँडै सिक्न पाएँ होइन। प्राउड अफ मी, ए अलिक मिलेन होला, म आफैमा गर्व छ भनेकै त्यो मिलाएर बुझ्नलाई, इङ्ग्लिस बोल्नु फेरि मन लाग्ने नजान्ने क्या म, र चाहिँ मेरो सानैदेखि अलिक हो तर आउँदैन। अब नेपाली स्कुल पढियो, इङ्ग्लिस लाउन सकेन मलाई होइन, सक्नु भएन, उहाँहरूको त्यत्रो हैसियत पनि थिएन होइन। मैले मेरो आमा बाउको हैसियतलाई दाजेको होइन, तर मैले रियालिटी भन्नु खोजेको हो। त्यो चुलीको ठाउँमा मैले भने नि यहाँनिर खानु लाउनुको चाहिँ धौधौ हुन्थ्यो, मकै मात्रै फल्थ्यो, कोदो र मकै धान भन्ने कुरो कस्तो हुन्थ्यो थाहा थिएन, तर चामल चाहिँ चामलै किनेर खुवाउनुहुन्थ्यो उहाँले जसो तसो दुःख गरेर होइन, त्यो मकैलाई बेचेर। किनकि अब हामी अब कहाँ मिठासीहरू होइन, कहाँ अनि त्यो मकैको च्याख्लाको भात खानु मनपर्छ त ढेँडो भनेपछि ना बाबा ना त्यस्तो, तर उहाँहरूले खानुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मन पर्थ्यो या उहाँहरूको मजबुरी थियो त्यो म जान्दिनँ होइन। त्यति बेला अहिले सम्झिँदाखेरि सायद मजबुरी नै होला, कसलाई त्यो मिठो खाने रहर हुँदैन र होइन। तर जे होस् आफ्नो छोराछोरीको लागि आफ्नो आमा बाउले गर्ने एउटा त्याग एउटा होइन, त्यो छोराछोरीप्रतिको माया त्यो लगभग लगभग होइन, त्यो मान्छेले जब तब बुझ्छ जब ऊ पनि होइन कसैको एउटा गार्जन हुन्छ होइन। एनिवे भनिदिइहाल्नु मन पऱ्यो, इङ्ग्लिस मिसिहाल्छ क्या। अनि म पनि एउटा गार्जनै भइसकेको मान्छे हो, तपाईँहरूले हेर्दा सानो फुच्चे यत्रो देख्नुभएको होला होइन, टाटाटाटा पड्किँदै गरेको, तर मेरो पनि बिहे भइसकेर मेरो पनि छोरी छ एउटा होइन, 3 वर्ष अलमोस्ट पुग्नु आँटेको छ, 32-33 महिनाको मेरो छोरी छ होइन। स्कुल पनि त्यसलाई मैले हालिदिइसकेको छु जे होस् होइन। अनि मेरो पनि अब दुःखको दिन सुरु हुँदैछ होइन, नानी हुर्क्यो अब स्कुल जाँदैछ, ए हातै गलौँ। अनि नानी स्कुल जाँदैछ, अब त्यसलाई पनि खर्च मेरो पनि बढ्छ दिनदिनै। अनि त्यही हो क्या, अघि मैले भने नि अब यो गार्जन भएपछि मात्रै थाहा हुँदो रहेछ क्या त्यो कुराहरू। अनि आफूले खाइ नखाइ आफूलाई कति कुरा खानु मन लागेको कुराहरू खानु पाइँदैन रहेछ होइन, हुन्छ नि। अब मैले भोगेको मैले अनुभव गरेको कुराहरू तपाईँहरूलाई भनेको, अझै बाँकी नै होला कति कुराहरू होइन। अब मलाई पनि केही लाउनु खानु मन परिरहन्छ मेरो बुढीलाई होइन, तर त्यो कुराहरूलाई चाहिँ अब त्यागेर अब छोराछोरीको लागि भनेर सम्झेर भनौँ अब इच्छालाई भन्दा आवश्यकतालाई फोकस गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अब जे सिकिँदैछ, जिन्दगीले सिकाउँदैछ मजाले नै। तर त्यही हो होइन, मैले मोटामोटी भन्नुपर्दाखेरि त्यही हो मेरो होइन। अब मैले तपाईँहरूलाई मेरो परिचय पनि दिइहालेँ, अनि म के कस्तो किसिमले आएको यहाँसम्म भन्ने कुरा पनि तपाईँहरूलाई मैले सर्टकटमा सकाइहालेँ होइन। अनि यहाँनिर चाहिँ 12 वर्ष सङ्घर्ष गरे पश्चात चाहिँ होइन, म एक्लो मेहनतले होइन, साथ सपोर्ट मैले भने होइन, अनि बाहिरी रूपमा आमाले पनि अब जे होस् होइन, म अब परिवार त्यागेर अब अर्काको घरमा गएर बिहे गरेर गएर पनि होइन धेरै कुरामा ठेल्नुभयो, रासिन पानीहरू त्यस्तो कुराहरू हुन्छ नि, अब यसो अलिअलि घर खर्चहरू त्यही सपोर्टमा चाहिँ मैले होइन यति चाहिँ गर्नु सफल भएको छु होइन। ऋणपान भन्ने कुरो ठाउँमा छ, तर यति अब जे होस् गरियो, एउटा ठुलै उपलब्धि ठान्छु होइन म यसलाई। अब हुनेलाई मतलब हुँदैन, नहुनेलाई त्यो सानो कुरो पनि धेरै भने जस्तो। अब मेरो लागि चाहिँ यो होइन महलै हो, बाँसको कटेरो तपाईँहरूले देख्दा देखिराख्नु भएको छ, तर त्यो महलै हो क्या मेरो लागि। योभन्दा अगाडि म कस्तो घरमा बस्थेँ र कस्तो के थियो भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। म पहिला पनि मैले चाहिँ भिडियोहरू चाहिँ बनाउँथेँ होइन युट्युबमा, तर त्यति बेला चाहिँ खोइ बनाइयो, उटपटाङ गरियो, के गरियो होइन। त्यति बेला त्यस्तो थिएन, त्यति बेला या हो रमाइलो किसिमले गर्थेँ म होइन, दुःख थिएन होइन, थियो दुःख ठाउँमै थियो, तर त्यति बेला अर्कै टाइपले म भिडियोहरू बनाउँथेँ। तर अब त्यस्तो किसिमले जिन्दगी नचल्दो रहेछ होइन, जिन्दगी चाहिँ या हो होइन रहेछ, एउटा जिन्दगी भनेको चाहिँ अब एउटा गम्भीर कुरो रहेछ भन्ने कुरो चाहिँ मैले फिल गरेँ होइन। सो त्यस्तो उटपटाङहरू म गर्दिनँ अबदेखि चाहिँ होइन, मलाई त्यो मन पर्नु छोडेका मलाई नै होइन। जिन्दगी के छ र हौ, त्यो मान्छेलाई हावा बोलेर, झुट बोलेर, त्यो मान्छेलाई त्यो नभएको कुरा बोलेर देखाएर हुँदैन रहेछ क्या। त्यो दुई दिनको घाम छाया भन्छ नि, त्यस्तै मात्रै रहेछ क्या। अनि जे छ रियालिटी बरु होइन, यसो अलिकति अब मन पनि हल्का हुने त्यही हो होइन। एक प्रकारको अब त्यो खुसी बाँडे खुसी बढ्छ भन्छ नि, त्यस्तै क्या। अब आफूसँग आफ्नो सानो थोरै यत्रो नै खुसी अब मैले सेयर गर्दै गर्दा के थाहा कसैको होइन वास्तविक जीवनसँग मेल खान्थ्यो कि उनीहरूको विगतसँग मेल खान्थ्यो कि भनेर मात्रै मैले पस्केको हो होइन। अनि तपाईँहरूलाई देखाइहाल्नु मन पऱ्यो, मेरो सानो पहिलाको कटेरो यहीँ थियो होइन, अहिले चाहिँ जस्ट यहाँनिर पाल मात्रै छ। यो जति पनि देख्दैछ नि यो किचनको ड्याङ थियो, त्यो चाहिँ हाम्रो ठुलो घरको थियो, यता हाम्रो बोजू। तपाईँहरूलाई म मेरो छोरी अघि गफ हाने जस्तो होला। नानी यता हेर, सारा कसले दिएको पैसा, कसले दिनुभयो, कसले? मुमाले दिनुभयो। खै मलाई देऊ, नदिने? यता आऊ, यता हेर, ऊ पर, ऊ उता, उता, उता हेर। हेलो भन, हेलो, मेरो पापाको भिडियोमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम सारा हो। म अहिले 32 महिनाको भए। म स्कुल जान्छु। स्कुल जाऊँ ल अब? स्कुल जाऊँ। स्कुल भनेपछि साथीभाइहरू यसलाई एकदमै एलर्जी भइरहेछ अहिले, नयाँ भएर होला बिचरालाई त्यो झेलखानामा हाल्दै जस्तो हुँदै। अहिले त पढाउँदैन नि त, उनीहरूलाई चाहिँ लगेर थुन्ने ओर्ने मात्रै रहेछ त्यो बानी गराउनुलाई क्लासमा साथीहरूसँग होइन। लु त्यो पैसा लगेर मामुलाई देऊ, जाऊ हिँड घर जाउँ, हाम्रो अर्को नयाँ घरमा हाम्रो कटेज छैन नानी। नानी हाम्रो घर कहाँ छ? कहाँ छ? यो होइन, ऊ माथि छ, हाम्रो घर माथि छ। हिँड लु अगाडि हिँड, हिँड हिँड है। सो तपाईँहरूलाई मैले मेरो छोरी पनि देखाइहालेँ होइन, तपाईँहरूलाई कतिजनालाई अघि पत्ता नै लागेको थिएन होला मेरो छोरी छ भन्दाखेरि। मेरो बुढी पनि देखाउँछु एकछिनमा तपाईँहरूलाई म, अनुहार देखाउँछु भनेको नेगेटिभ नलिनु होला। अनि जे होस् मान्छेको घर मात्रै सरिसकेको होइन। अनि मेरो गोठ त्यहीँ तल छ, गाई त एउटा छ होइन, अनि बाख्रा त दुईवटा छ। छिमेकीले एउटा भेडा लिएको छ, त्यो भेडा यहाँनिर राखेर चाहिँ खोइ त्यो भेडा यो मधेसको ठाउँमा हुने हो कि नहुने हो, त्यो जे होस् जात्रै छ। अनि तिनीहरूलाई पनि सार्नुपर्ने छ, तिनीहरूको खोरहरू पनि हजुर, अनि तिनीहरूको खोरहरू पनि बनाउनै बाँकी छ, मान्छेको खोर मात्रै सक्यो। हुँदा हुँदै लुगाफाटा पनि यतैतिर सुकाइराखेको छ, यो तारहरू सबै झिकेर लान्छु। एक टुक्रा छोड्दिनँ, केही छोड्छु म, बज्या यो काठको टुक्राधरि पनि लान्छु, कहाँ छोड्छु म। कम्ता तनाव दिएको थियो यहाँनिर हामीलाई, निक्लेर गइहाल छिट्टो सर या घरि बेसार लाउने अरे घरि के होइन, अर्काको उसको जग्गामा अब भन्नु पायो नि त। मैले नराम्रो भन्नु खोजेको होइन है, फेरि मालिकलाई बस्नु दियो यति साल होइन, त्यसमा खुसी छ। तर भन्नु खोजेको एउटा मैले यसलाई कस्तो किसिमले भन्दाखेरि अलिकति त्यो नगरौँ न भन्दा पनि आइहाल्छ क्या मुखमा फेरि त्यस्तै। अनि मेरो चिलेत्रोहरू यहाँभित्र चाहिँ है, हेलो कस्तो छ यो आम्मामामामा लुक्स त। हो हामीलाई छोडेर तिमीहरू मात्रै नयाँ घरमा सर्यो, हामीलाई पनि बना भन्दैछ क्या। मैले बुझ्दैछु यसको भाषाहरू। ठिक छ बनाउँला। यो फ्यान चाहिँ बिग्रेको होइन, नयाँ भए चाहिँ हिजै टप्काइसक्छ चोरले। ए नानी आऊ घर जाउँ। अनि नानीले चाहिँ होइन 100 रुपियाँ पैसा कमाइहालेछ, उसको बोजूले दिएछ। अघि मैले भने नि आमा आउनुभएको थियो जस्ट मेरो मम्मी, अनि आज जानुभयो होइन उहाँको घर। अनि नातिनीलाई चाहिँ बिचरा 100 रुपियाँ दिएर पठाएछ। बिचरा उहीसँग पैसा छैन भनेर मैले पैसा यसो भाडा दिएर पठाएको थिएँ। अन्तिममा उसैलाई फेरि नातिनी अब त्यही हो क्या, त्यो साउभन्दा ब्याजको माया भन्छ नि, त्यस्तै हुनसक्छ। ब्याजको ज्यादै माया लागेर ब्याजलाई चाहिँ राम्रैसँगले ब्याज दिइराखेछ। छिटो आइन, छिटो छिटो, कुदा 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 कुदा, अब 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 कुदा, म भेटेँ, पापाले भेटेँ, टेर्दैन। सो अनि होइन मैले तपाईँहरूलाई भनिहालेँ सबै कुराहरू, बाँकी कुराहरू अब भिडियोमा अब कति आउँदो भिडियोहरूमा भन्दै जाउँला होइन, सोध्दै जानुहोस् तपाईँहरूले कतिपय मनमा लागेको कुराहरू। सो अनि फाइनली यहाँनिर चाहिँ हाम्रो के सम्म पनि सुविधा छ नि, हेर्नु न कस्तो मजाको होइन, लाइन वाइफाई सबै तार छ क्या। अनि यहाँबाट चाहिँ यता लिएको छौँ हामीले। वा सबै कुरा पो छ त गाइस हाम्रोमा होइन, भुइँघर भए पनि बाँसको घर भए पनि हामी खुसी छौँ परिवार। यतातिर हाम्रो लुगा सुकाउने। एनिवे यो भित्र चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु। यहाँभित्र चाहिँ छिमेकीले ड्रागन फ्रुट रोपेको छ क्या। यो चाहिँ अब कस्तो भने अब यसको फल्ने टाइम आउँदैछ, अब यो बिस्तारै फुल्छ होइन। त्यसपछि एक दुईवटा चाहिँ घर अगाडि चाहिँ चोरेर खाने हो क्या, जेसुकै होस् जसले जे भनोस् आँखाले देख्नु पऱ्यो नि त चोरेको, अनि चाहिँ चोर्नु त्यो भन्न पाइन्छ त्यसै। चोर बिरालो भन्छु। 100 रुपियाँ कमै हालेछन् भन् त यसले त, मुमाले दिइराखेको छ। को हुने नि, यता हेर त, हेर न हौ। ल फेस रिभिल गरिदिँदिनँ ल। आमा के ह्यान्डसम बनाएको रे ढोकामा पर्दा ल। तपाईँहरूलाई म रुम भिजिट गराउँछु ल गाइज। यो हेर्नु नि डेकोरेट गरेको अरे मेरो बुढीले। खोइ के छ यो त, यो सबै ठिक छ कि मन त? त्यो दबाईको पट्टा चाहिँ किन राखेको?
त्यो मेरो दबाई हो नि त। नानी नगर्ने न हौ,
यो चाहिँ हाम्रो अगाडिको ऐना होइन, दराजको ऐना, यानि कि क्यामेरा सानो भएर स्याउ पो छ त, सानो भए पनि, तर मेरो चाहिँ आइफोन सानो है, 6 7 हो, त्यस्तो खतरा छैन होइन।
नगर्ने न हौ बार्बो।
पछि पैसा कमायो भने किन्छु म पनि अल्ट्रा वाइड। अनि यत्रो कस्तो हलो जस्तो परेको हातहरू देखिने खालको म पनि भिडियो बनाउँछु नि है।
यो ढोका उल्टो उस्तो हो कि यो पर्दा उस्तो हो नि मलाई थाहा नै भएन।
सो त्यही हो होइन,
ल एकछिन एकछिन
तिमी लायो चाहिँ उल्टो होला नि।
होइन हौ,
यो चाहिँ अनि हाम्रो बोजूको रुम ल, बोजूको रुम यो।
नगर्नु न बार्बो।
हामी चाहिँ परिवार जम्मा कतिजनाको छौँ भन्दा नानीसँग 4 जनाको छौँ क्या, 5 जना पो भयो भने त साँच्चै नानीसँग त के के 4 जना। भाइ चाहिँ छैन घरमा होइन, बिचरा त्यसलाई चाहिँ हेला गरेर यस्तो भइरहेछ। साथीभाइहरू कस्तो भइरहेछ भन्दाखेरि अब सबै गरियो होइन, दुईवटा खाट बनाइयो, एउटा त दिएको हो अङ्कल आन्टीले, अनि हाम्रो चाहिँ बनाएको थियौँ, त्यसलाई
नानी आयो, उसको मामाले 100 पैसा दिएको थियो, हराउँछ।
बोकिरहेछ। अनि त्यसलाई चाहिँ कस्तो भयो लागिरह होला भन्दाखेरि अनि एउटा खाट बनाइयो होइन, काठले पुगेन नि त, अनि अर्को खाट पनि बनाइयो भन्दा पनि अर्को चाहिँ मुमालाई, हाम्रो मुमालाई कान्छी, उसको कान्छी छोरी ज्वाइँले दिएको थियो क्या। अनि त्यो भएपछि चाहिँ उसको मात्रै कोठामा खाट छैन।
म भात बसाउँछु, हेरिदिनु है।
म त यहाँनिर उ त्यो भाइको खाट बनाइदिनु पर्ने छ, म भ्याउँदिनँ। अनि त्यही हो होइन। अनि उसको चाहिँ छैन नि त, हिजो के भन्दै थियो त्यसले भन्दाखेरि नि सबै उनीहरूको मात्रै गरेछ, मेरो त छैन, सबै झ्याल पनि फेरि त्यसैको कोठाको चाहिँ लगाएको छैन क्या। अनि हुन त हामीले जाना जान त्यस्तो गर्दै होइन होइन, मेरो भाइ हो माया गर्छु नि म बिचरालाई होइन, अलिक त्यो भनेको मान्दैन टेर्दैन र रिस उठ्छ त घरि, त्यो हप्काउँछु पनि म डरै, तर माया पनि लाग्छ नि त, भाइ हो नि त यार जे भने पनि। अनि त्यसकै चाहिँ गर्दैछ। सो त्यसको आज चाहिँ भित्र गएर खतरै चाहिँ होइन, अब एक दुई दिन टेम्पोररी होइन, त्यो पटाइ काटेर खाट बनाउनै पर्ने छ टेबल खाटहरू, त्यो जस म त्यसलाई चटक्कको बनाइदिन्छु मेरोभन्दा राम्रो होइन। अनि तर अहिलेलाई चाहिँ केही समयलाई यसो रात कटाउनुलाई हुन्छ नि, सुत्ने एउटा म टेम्पोररी खाट बनाइदिन्छु होइन, जुगाड छ नि त मसँग, त्यस्तो चाहिँ म बनाउँछु क्या फेरि। अनि त्यो चाहिँ गरिदिने मैले प्लान गरिरहेको छु। सो अनि यही हो भाइको चाहिँ यो क्या, यो मैले अघि भनेको यो झ्याल पनि टाल्दिएको छैन क्या, अत्रो छ मान्छे भाग्न। मलाई शङ्का लाग्दैछ राति यसले ल्यायो भने मुङ्राउँछु पो त त म त। अनि यही होइन भाइको रुम चाहिँ केही छैन, एकदम क्लिन प्लेन छ होइन। एनिवे यो भुइँ चाहिँ सिमेन्ट होइन है फेरि साथीभाइहरू, यो माटोले लिपेको, यो गोबर र माटोले। यसको हेर्नु नि अस्ति बर्थडेमा उसको साथीहरूले गरेको कस्तो दामी गरेर डेकोरेट गरेर राखेको छ। यो त मुमाको हो, यो सबै त्यसको यो के के गरेको छ होइन। यहाँनिर म बनाइ चाहिँ दिनुपर्ने छ होइन अहिले। अब म त्यही काम गर्ने चाहिँ सोचिरहेको छु आजको दिनमा। अब भाइको खाट बन्छ दाजुभाइहरू। सो फाइनली होइन, अनि मैले भाइको लागि भनेर स्पेसल होइन मेरो डिजाइनको, यानि कि मतलब मसँग भएको खुबी देखाएर चाहिँ मैले खाट बनाइदिइसकेको छु। I hope त्यसलाई मनपर्छ होला, म तपाईँहरूलाई पनि देखाउँछु है त। अनि खाट चाहिँ यही हो मैले बनाइदिएको होइन। खुट्टा चाहिँ यसको हेर्नु नि भुइँमा गाड्दैछु क्या मैले, मेरो डिजाइन भन्ने बित्तिकै यही सम्झिनु क्या, ट्याक्क मलाई त्यो माथि त्यो खोपेर के के आउँदैन नि त। अनि मैले चाहिँ यसरी बनाइदिएको छु। यो चाहिँ मैले त्यत्तिकै चेकको लागि म सुतेको अघि चेक गरेँ, मजा आउँदो रहेछ होइन, एक्लै या ओ एक्लै खेल्दै पनि क्या। अनि यस्तो छ यहाँभित्र चाहिँ, जे होस् मजाको चाहिँ खाटै हो, तर त्यसको खुट्टा चाहिँ अब अरूको माथि माटो माथि हुन्छ नि, यो चाहिँ गाडिदिएको छु क्या मैले केही दिनलाई केही महिनालाई भनेर। अनि अब त्यो मैले अघि पनि भनेँ होइन तपाईँहरूलाई, अब पटाइहरू ल्याएपछि चाहिँ टेबल खाट थप्नै बाँकी छ होइन। यहाँनिर एउटा जति टेबल यसलाई राखिदिन्छु म, अनि त्यसपछि यतातिर कपडाहरू राख्छु। जे होस् एक्लैलाई इनफै हुन्छ होइन। सुतेर म देखाउँछु न, वा मजा आउँदो रहेछ नि। खुट्टामा हेर्नु यस्तो छ त फेरि धुलै धुलो भयो। अनि देखाइहालेँ होइन। सो त्यही हो होइन। अनि नानी लिएर मेरो श्रीमती चाहिँ होइन गइसक्यो स्कुलतिर नानी लगेर। अनि अब त्यही हो, फेरि अब टुक्रा टुक्री त्यही हो कामहरू होइन। अब घर मान्छेको मात्रै सब बसाइ सराइ भएको, अब वस्तुभाउहरूको डल्लै छ मेरो कामहरू ठोकठाक त्यस्तैहरू होइन। सो गाइज, अनि अहिले चाहिँ म होइन धेरै काम कुरोहरू सकेर पनि दमक गएर पनि आइसकेँ क्या। मैले दमक गएको चाहिँ भिडियोहरू बनाइनँ होइन, अब के बनाइराख्नु होइन, बाहिरतिर हिँड्दाको भनेर मैले गरिनँ, अल्छी लाग्यो। हेर्नु नि, अघि मैले त्यो पनि बनाएको छु साँच्ची, हेर्नु त कस्तो मजाको। अब यहाँनिर मेरो साथीभाइ इष्टमित्रहरू आउँदा म यहाँनिर राख्छु अनि चिया खुवाउँछु होइन। अब थियो भने चिसो पनि खुवाउँछु, थिएन भने चिया चाहिँ खुवाउँछु है, साँच्ची भनेको। सो त्यही हो होइन। हेर्नु न न्यू हेयर कट, अघि त कस्तो हेलमेट जस्तो देखिरहेको थियो नि फ्री फायर पब्जीको त्यो लेभल एकको हेलमेट जस्तो, तर अहिले छैन। यो सुलोप कि के ए मुलेट अरे हौ, सुलोप काटिदिनु नि भनेको मुलेट हाना भाइ बवाल देख्छ अरे। बजिया हजमलाई मुङ्ग्राउनु मन लागेको, बुढीले आउने बित्तिकै मन पराइदिएन। ठिकै छ, केही छैन होइन, कसले मन पराउँछ र, अब मन परायो भने फेरि तनाव हुन्छ, अब लोभी मन लोभी हो भने फेरि होइन त्यो गाह्रो हुन्छ नि त। अब चाहिँ म लुगा फेर्छु मैले, अनि यहाँनिर घरमा खानेकुरा पनि लिएको छु क्या। खान त मैले दमकमा पनि खाएँ, तर यहाँ पनि खान्छु, कहाँ छोड्छु र। ए सो त्यही हो होइन। अब म कपडा सपडा फेर्छु त्यसपछि। अनि अहिले चाहिँ लगभग लगभग रातै पर्नु आँटिसक्यो होइन। अब चाहिँ हाम्रो काम कुरो भनेको चाहिँ के छ भन्दा हामी बुढाबुढीको चाहिँ लुगा धुने कार्यक्रम छ हुन्छ नि। अघि उसले चाहिँ त्यहाँ माडिरहेछ, ढडाइरहेछ भनौँ न, धैँसो लुगाहरू उसको मेरो, अब पखाल्नु मात्र बाँकी छ। कहाँ भित्र बसेर कर त्यो झ्यालबाट चियाउँछु म, के गर्दैछ त्यहाँ, के गर्दैछ मुमाको कोठामा सुटुक्क हो, मुमाको सामान बिगार्छौ, चोर्छौ,
चोरेको होइन है, मिलाइदिएको।
चोर्दैछ मुमाको सामानहरू। अनि यो मारी यो लुगाहरूलाई चाहिँ यसलाई चाहिँ मारी अब यसलाई पखाल्नु पर्ने छ होइन। हाम्रो मुमाको सानो घर मैले जिस्केको, मुमालाई छुट्याएको होइन। सो अनि त्यही हो होइन। अब चाहिँ हामी त्यही हो लुगा धुनु जान्छौँ होइन। अघि मैले बनाएको यो देखाएको थिएँ नि, मैले नजिकबाट देखाएको थिएँ। हेर्नु त कस्तो दामी भएको छ नि। ए कहाँ अब देख्यो त लुक्स त बबाल। जस यस्तो टाक्रा टुक्रो बाँसको म बनाइबस्छु, अरू चाहिँ होइन। अब आफूलाई चाहिँ यसो खाँचोसम्म पर्दैन हो, अब मजा आउँछ यहाँ भनेको त्यही हो। दिउँसो चाहिँ घामले बसी नसक्नुहुन्छ होइन। अब यो चाहिँ कि यस्तै बेलुका घाम ढल्केपछि कि त बिहान भनौँ, साथीभाइहरू आउँदा यसो मान्छेहरू आउँदाखेरि बाहिर बसेर अब कति मुढामा नाटेकहरू चाहिँ यता बस्दा हुन्छ, पल्टिँदा पनि भयो राति होइन। त्यही हो। सो त्यसको लागि बनाएको। अब चाहिँ हामी जान्छौँ लुगा धुनलाई, यानि कि पखाल्नलाई है बुढी। अनि आजको भिडियो चाहिँ यतैतिर म इन्ड गर्छु होइन। हेर्नु नि ओछ्यानमै म त लम्पसार परिगएन हौ गलेर। ए मेरो बुढीले चाहिँ त्यहाँ खाना सब्जी गर्दैछ, अनि म चाहिँ भित्र पसेर पल्टिरहेको छु। ए थकाइ लागिरहेको छ गले। सो अनि अब त्यही हो होइन, अबदेखि चाहिँ रेगुलर भिडियोहरू म हाल्ने कोसिस गर्छु होइन। अब भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ बाई बाई।